दिल्ली सर र म अब कति एक घन्टामा आइपुग्यो है सर ठ्याक्क?
हजुर, एक घन्टामा आइपुग्यो।
काठमाडौँबाट हिँडेको एक घन्टा भयो, एक घन्टामा ठ्याक्कै यो गल्छी पुग्यो। ओ ग्रेट। अब हामी यहाँबाट पहिले हामी महादेव मन्दिर जान्छौँ है।
महादेव मन्दिर चाहिँ त्यहाँबाट ओह्रालो पर्छ,
हामी यहाँबाट दायाँ जान्छौँ, ओके।
उकालोतिर गएपछि चाहिँ रिसोर्ट पुगिन्छ।
ल, यता बटुकहरूको पाठ जारी छ। टक्क। ल, यस्तो रमणीय ठाउँ छ। यता त्रिशुली नदी कल कल बगिरहेको छ। करिब मन्दिरबाट 3 मिनट हिँड्ने म। यहाँबाट राजमार्ग प्रष्ट देख्न सकिन्छ। ठिक्क यो तोरी फुल्ने सिजन हो अहिले, यस्तो रमाइलो छ। अब म एक कान्लो माथि उक्लिएँ है त। ओहो हो हो, आहा, ल कस्तो राम्रो। ल तोरी फुलेर यस्तो रमाइलो भएको छ यहाँ। त्रिशुली बिच रिसोर्टमा आइसकेको छु। हेलो, नमस्ते। त्रिशुली बिच रिसोर्ट। सर, म त यहाँ सम्झनाको लागि भिडियो बनाउँदैछु है तपाईँहरूको।
नमस्कार है सर, नमस्कार, धन्यवाद सर हजुरलाई।
नमस्कार। होइन, बडो राम्रो रहेछ। हिँड्न घुम्न बिहान मर्निङ वाक लगभग आफ्नै एरियामा पुग्ने रहेछ। ल, यहाँदेखि कहाँ तल त्रिशुली नदीसम्म नै हो? ओहो, ल यस्तो राम्रो छ यतापट्टि। र यो रिसोर्टको सिर्जना गर्ने मध्ये एकजना फाउन्डर दिल्ली राम भट्ट सर हुनुहुन्छ। दिल्ली सर मेरो लायन्सको साथी हुनुहुन्छ, एकदमै उहाँसँगै आएको म। केही भनिदिनुहोस् न हाम्रो साथीभाइहरूलाई, के के भन्नुहुन्छ?
हजुर नमस्ते सबैजनालाई। म चाहिँ यो हाम्रो त्रिशुली बिच रिसोर्ट काठमाडौँबाट करिब एक घन्टाको डिस्टेन्समा रहेको यो गल्छी बैरेनीमा छ। सम्पूर्ण साथीहरू काठमाडौँ, पोखरा, चितवन यात्रा गर्नुहुने सम्पूर्ण साथीहरूलाई एकचोटि एक कप कफी मात्रै खाएर पनि गइदिनु होला भनेर अनुरोध।
भने एक कप कफी खाएपछि अर्कोचोटिदेखि आफै पल्किनुहुन्छ।
हजुर, एकदम एकदम त्यो कुरा चाहिँ कन्फर्म छ। हजुर, हस्, धन्यवाद।
ल thank you. ल सबैलाई आह्वान गर्नुभयो दिल्ली सरले। यो सिङ्गल बेडको रुम, यसमा एसी सबै फिट छ। तर एसी नराख्दै पनि अहिले यस्तो चिसोमा यस्तो मेन्टेन आनन्दको तातो छ है ठाउँ त। यो गजबको ठाउँ रहेछ नि। यो डबल बेडको रुम, स्विमिङ पुल पनि छ। म अब यहाँहरूलाई स्विमिङ पुलतिर लिएर जान्छु। ग्रेट। गजबको स्विमिङ पुल छ।
म त्रिशुलीको किनारमा आइसकेको छु। म अब त्रिशुलीको किनारतिर लिएर जान्छु। यता साइडमा बार राखेको छ। आहा, कस्तो राम्रो। ल, स्विमिङ धेरै गर्न जान्नेलाई, मन हुनेलाई त त्रिशुलीमा स्विमिङ गर्न पनि मिल्ने रहेछ। किनारमै छ नदी, सुसाइरहेको चराचुरुङ्गी कराइरहेको, कस्तो आनन्द, शान्त। आहा। ल, यता बाल उद्यान, बच्चा खेलाउँदै।
वाह, गोल भयो नि त। फेरि अर्को पनि।